हेलो साथीहरू, फेरि पनि मेरो नयाँ भ्लगमा तपाईहरुलाई स्वागत छ है। आज चाहिँ म यो अस्ति मैले तपाईहरुलाई न्यु इयरको बेला देखाएको थिएँ नि, जुन संखुवासभा जाने बाटो भनेर म त्यो बाटोमा आएको छु आज। त्यसको एउटा सुन्दर नगरी, एउटा सानो बजार जुन मुढे बजार भनेर भनिन्छ, म त्यसको आसपास छु अहिले। तपाईलाई यो ठाउँको म भिडियो देखाउन लागिरहेको छु। यहाँ पनि छ यी मुढे शनिश्चरे बजार क्षेत्र पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्छौँ भनेर यहाँदेखि welcome गरेको छ। आज अलिकति ढिलो भयो। हाम्रो यहाँ माथि एउटा एलम्बर पार्क भन्ने यो डाँडामाथि छ। यहाँनिर देखिरहेछ, हल्का देखिरहेछ, त्यहाँ माथि त्यो डाँडामा छ। त्यहाँ चाहिँ म अलिकति पुग्नु मेरो टाइम छैन होला होइन, म त्यहाँ जाँदिनँ होला आज। कुनै दिन म तपाईँलाई त्यहाँको पनि भिडियो देखाइदिन्छु। त्यहाँ एउटा भ्यू टावर पनि बन्दो रहेछ, त्यो भ्यू टावर पुरा गर्नुभएको रहेछ। त्यो भ्यू टावर पुरा भएपछि म दुइटै एकैचोटि हेर्न ल्याउँछु। त्यहाँ आएको बेला तपाईँहरूलाई फेरि पनि अर्को भिडियो म बनाएर देखाउँछु है साथीहरू। तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ यसो मलाई सपोर्टको लागि च्यानल सब्सक्राइब गरेर दिनु होला। लाइक र कमेन्ट गर्नु चाहिँ साथीहरूले नबिर्सिदिनु होला है त। यो बाटो पहिले पनि धेरै पहिलेदेखि हिँडेको बाटोमा यो अहिले अलिकति निर्माण कार्य हुँदै रहेछ, अगाडि बाटो विस्तार हुँदै रहेछ। अलिअलि धुलो उडिरहेको छ त्यता। यो बाटो पनि पहिले म सुरुमा थाहा पाउँदाखेरि चाहिँ यो बाटोमा पनि एकदम धुलोदार, एकदम धुलो भएको बाटो बेलामा हिँडेको थिएँ। बहिनीलाई हाई गर्दै थियो, उसलाई मैले पनि हाई गर्थेँ। यो बाटो धेरै धुलो हुँदा पनि पहिले हामी लगभग यसरी कालो पत्रे नहुँदै पनि यो बाटोमा घुम्न हामी हिँडेका थियौँ। त्यतिखेर खातबारी नुमको यात्रा भनेर गएको, तर हामी कारणवश खातबारीबाट नै फर्केका थियौँ। त्यहाँदेखि फर्केर तल लेगुवामा झरेर लेगुवाबाट हामी भोजपुरसम्मको यात्रा एकदम धुलोदार बाटोमा भोजपुरसम्मको यात्रा गरेको थियौँ। त्योभन्दा अहिले चाहिँ बाटो एकदम राम्रो छ। त्योदेखि नै भएर अहिले यो बाटो यस्तो बनिसकेपछि पनि अझै योभन्दा बाटो ठुलो भएर ठुलो गरी विस्तार गर्दैछ। राम्रो छ, नेपालहरू विकास हुँदैछ, तर अलिकति के भनौँ विकास त हुन्छ, तर नेपालमा विकास हुनु धेरै सबै क्षेत्रमा दुरुपयोग हुन्छ। त्यसले गर्दा चाहिँ गाह्रो छ विकास हुनलाई। नभए नेपालमा लगभग तल्लो लेभलदेखि माथिल्लो लेभलमा म चाहिँ एकदम विरोध गर्ने, तल्लो लेभलदेखि हामी जस्तो जनताहरूदेखि लिएर माथिल्लो लेभलसम्मको स्तरमा 5 वर्ष मात्रै लगभग नेपालमा भ्रष्टाचार कसैले नगरिदिनु भने नेपाल कुन ठाउँमा पुग्छ होला भनेर इमेजिन गर्छु कहिलेकाहीँ, गाह्रो छ। ल अब म मुढे बजार आइपुगेँ। यहाँको चाहिँ विशेष गरेर हेर्नु लायक भनेको बजार एकदम डाँडामा छ, राम्रो छ यहाँको बजार है। यहाँनिर चाहिँ सबभन्दा मेन भनेको अगाडि यहाँ यो चापको शालिग भन्छ, यो चाहिँ पहाडमा फुल्ने एउटा राम्रो फुल हो। यसको शालिग बनाएको चाहिँ यहाँनिर अगाडि छ। यो चाहिँ यहाँको विशेष भ्यू भनौँ न यो है। ल म आज त्यति नभोलिकन म निस्किन्छु होला। पछि यहाँ माथि एलम्बर हिल भन्ने छ, त्यहाँ त के भन्छ भ्यू टावर पनि बनेछ। त्यो भ्यू टावर बनेपछि म तपाईँहरूलाई त्यो ठाउँमा घुमाउनको लागि फेरि म पुरा भिडियो लिएर आउँछु एकदिन। अहिले चाहिँ म अलिकति हतार छु, टाइम पनि ढिलो ढिलो भइसकेको छ, 5 बजेर 8 मिनट गइसकेको छ। मलाई लगभग सिद्धार्थबाट पुग्न निकै टाइम लाग्छ, त्यही भएर म अलिक छिटो छिटो निस्किन्छु। एकदम यहाँको भ्यू राम्रो छ, यता हेर्दा पनि एकदम के भनौँ यो घुमौँ घुमौँ जस्तो लाग्छ। यस्तो रमाइलो ठाउँ छ यो माथिको। यहाँ एक दुईवटा यस्तो राम्रो घरहरू छ। पहाडी क्षेत्रमा संखुवासभा जाँदाखेरि सङ्खुवासभाको लगभग सुरु सुरु नै भनौँ न, संखुवासभा निकै परदेखि सुरु छ, तर यहाँदेखि सुरु हुँदा नि एकदम राम्रो सानो बजार भयो भने चिटिक्क ठाउँ मिलेको त्यस्तो ठाउँ छ। म तपाईँलाई यहाँनिर अगाडि पुगेर म एकचोटि फर्केर तपाईँहरूलाई त्यहाँ मुढे बजार कस्तो देखिन्छ त्यहाँ भने चाहिँ यहाँ अगाडि पनि यो पहिले भ्यू टावर बनेको थियो नि, यो बन्दै रहेछ। बिच बिच बाटोमा धेरै ठाउँ मैले घुम्ने गरेको, पार्कहरू बन्दै गरेको म धेरै ठाउँ देखेँ। त्यो सबै कम्प्लिट भएपछि फेरि म तपाईँहरूलाई एउटा भिडियो लिएर आउँछु अलिक पछाडि। बिच बिचमा बाटोमा पार्कहरू कहाँ कहाँ बन्दैछ म तपाईँहरूलाई त्यो देखाउँदै जान्छु। पहिलेभन्दा बाटो बाटोमा देखेको गुम्बाहरू पनि अलिकति डिफ्रेन्ट डिफ्रेन्ट, एकदम पहिले एक महिना अगाडि आउनुभन्दा धेरै फरक फरक टाइपको पनि देखिसकेँ। धेरै विकास गरिसक्नु भएको छ। नगरपालिका भएपछि स्थानीय तहको लगभग गाउँपालिकाभन्दा चाहिँ अलिकति धेरै नै विकास हुन्छ। म त्यो तपाईँहरूलाई देखाउँछु है त। तपाईँहरूलाई म यहाँदेखि एकचोटि कति मधुरो मधुरो देखिन्छ होला, म तपाईँहरूलाई एकचोटि यहाँबाट फर्काएर मुढे बजार देखाउँछु। यहाँबाट हेर्नुहोस् है त, मुढे बजार एकदम राम्रो देखिन्छ। तर अहिले अलिकति मधुरो छ। यो माथिको यो दुई तिनवटा घरहरू राम्रो बनेको छ। अहिले त्यहाँनिर लगभग यो होटल विशेष भनौँ न, केले गर्दा त्यहाँनिर पनि घुम्ने ठाउँ बन्दै रहेछ। पर एलम्बर डाँडा उहाँ पर के भनौँ त्यहाँ एउटा भ्यू टावर पनि बन्दै रहेछ। त्यो ठाउँतिर म एक दुईचोटि घुम्न गएको छु, एकदम राम्रो छ, चौरी चौरी छ। यहाँदेखि तल हाम्रो यो धनकुटा जिल्लाको सबैभन्दा टाढाको भनेको यहाँदेखि हामी तल चान्दा बजार पनि जान्छौँ। यहाँदेखि त्यो अघि म आउने बाटोदेखि हुँदै हामी चैनपुर हुँदै खातबारी जाने, नुम हुँदै हाम्रो चाइनाको बोर्डरसम्म जाने बाटोहरू रेडी हुँदैछ। त्यता पछि जाने यसो मौका मिल्यो भने त्यताको भिडियो पनि तपाईँहरूलाई हाल्छु है त। म अलिकति ढिलो भएको छ, छिटो छिटो गरेर म निस्किन्छु है त। आज घाम चाहिँ धेरै माथि छ, म किनभने अलिकति यतापट्टि आएको छु, घाम उहाँ माथि छ, मधुरो छ। अघि त एकचोटि त पानी पनि छिटाउँदै थियो, अब पानी चाहिँ पर्छ पर्दैन पानी। म उहाँदेखि हिँडेर म देउराली बजार आइपुगेँ। देउराली बजारको बोर्ड यहाँ राख्नु भएको छ। अगाडिपट्टि अस्ति हामी न्यु इयरमा छुट्टिएको बाटो छेउमा आइपुग्यौँ। त्यहाँदेखि हामी माथि आरआर गार्डन गएको थियौँ, यता संखुवासभा जाने बाटो भन्थ्यो, यही बाटो हुँदै हामी अघि आउने म आएको मुढे बजार हुँदै त्यहाँदेखि तल पिलुवा खोला, चैनपुर बजार, चैनपुर बजारदेखि तल हाम्रो तुमलिङटार, तुमलिङटार हुँदाखेरि हामी खातबारी, खातबारी हुँदै हामी माथि चिचिला गाउँपालिका हुँदै हामी अरुण थटसम्म पनि यो बाटो जान्छ है। ल म देउराली आइपुगेँ। अब म यहाँदेखि अलिकति छिटो छिटो झर्छु, पनि ढिलो पनि हुने बेला भइसक्यो। अस्ति साथीहरूलाई मैले यो खुल्ला भएको बेलामा एकदम मजाले शालिग देखाएको छु, आज एकदम खुल्ला छ, मजाले देखिन्छ यो। म आज तपाईँहरूलाई चुम्लुङ पार्कसम्म पुग्याउँछु है त। चुम्लुङ पार्कतिर घुम्ने मान्छे आउनु भएको छ जस्तो लाग्यो। यहाँ अगाडि गाडी राखेको छ। म सरस्वती सरस्वती हिँडेर सानो एउटा भिडियो मात्रै देखाउँछु तपाईँहरूलाई। अहिले राम्रो बनाएछ यो बाटोहरू नि, पहिले बनाउँदै थियो, अहिले पुरै बनाइसकेको रहेछ। कस्तो राम्रो घर छ यहाँ, अगाडि चिटिक्क परेको घर बनाउनु भएको छ। यहाँ देख्न सक्नुहुन्छ एकदम राम्रो घर छ यहाँ। खास यो चुम्लुङ पार्क चाहिँ पहिलेदेखि यसो सुन्दाखेरि चाहिँ यो किराँतहरूको धार्मिक एउटा के भनौँ धार्मिक आस्था अथवा उहाँहरूको कुलको आधारमा बनाएको हुनाले यो पोहोर यो यहाँ यताउति गुराँस धेरै रोप्नु भएको थियो, सबै गुराँसहरू एकदम ठुल्ठुलो भइसकेको रहेछ। सिँचाइ पनि गरिराख्नु भएको छ यहाँ। एकदम राम्रो छ यो पार्क है। अस्ति 1 गते चाहिँ लगभग मैले यहाँ धेरै भिड थियो होला भनेर पनि म त्यतिखेर तपाईँहरूलाई यहाँ ल्याइनँ। आज चाहिँ तपाईँहरूलाई म यसो सुनसान अलिकति खुल्ला भएको बेलामा देखाउनु भनेर मैले यता लिएर आएको छु है। यो राम्रो छ, डाँडामा यस्तो मजाले बनाउनु भएको छ। यो सबै उहाँहरूको धार्मिक के भनौँ धार्मिक आस्थाको दृष्टिकोणले बनाउनु भएको छ अरे यसलाई होइन। एकदम राम्रो छ उहाँहरूको यो कतिवटा उयो छ सबै यता यसरी यो मन्दिर टाइपको यो सबै बनाउनु भएको छ। यिनीहरू यस्तो छ। यो पारिपट्टि देखिने यो म अहिले जाने माथिबाट त्यो चित्रे बजार हुँदै त्यहाँ पटेक डाँडा माथि उहाँ माथि छ। यो तलको फुलेक भन्छ, फुलेक गाउँ हो। यहाँदेखि यो बाटो हुँदै त्यहाँदेखि उता दापादेखि अस्ति म आएको शुक्रबारे बजार पनि जान सकिन्छ यहाँबाट।
राम्रो बनाएको छ। यो हेर्दाखेरि एउटा सोच्नै नसकिने तरिकाले यस्तो मजाले डिजाइन गर्नुभएको छ। यहाँदेखि यस्तो छ पोखरी, यहाँ तल पोखरी बनाउनु छ, तर त्यहाँ पानी एकदम कम्ती छ, पानी चाहिँ छैन। बर्खाको बेला चाहिँ अलिकति धेरै पानी हुन्छ। उहाँहरूको यो लगभग के भनौँ आफ्नो कुलको स्टाइलले यो तरिकाले भनौँ न यो पूजा गरिराख्नुहुन्छ। यो सबै उहाँहरूको यो कतिवटा स्टेप बनाउनुहुन्छ। यो सबै धार्मिक एउटा उहाँको धर्मको तरिकाले सबै देवी देवताले मानेर मजाले उ गर्नुभएको छ। यहाँ उहाँहरूले पूजाआजाहरू गर्नुभएको छ। पहिलेदेखि लगभग किराँतहरूको सबैको भगवान् भनेर यसरी ढुङ्गालाई एउटा देउताको रूपमा लिएर पहिलेदेखि नै सबैले मनाइराख्नुहुन्छ। म यतादेखि जान्छु। यो ठाउँमा हिजो अस्ति भर्खरै पनि म्युजिक भिडियोहरू बनेको यो हाम्रो यो चुम्लुङ पार्कको यो घरहरूमा अस्ति नै रिलिज भएको भिडियोहरू पनि सबै पुरानो भर्जनको भिडियोहरू बनेर रिलिज भइसकेको छ। सबैजनाले हेर्नु पनि सक्नुहुन्छ। त्यो हाम्रो यो ठाउँमा चुम्लुङ पार्कको राम्रो तरिकाले देखाउनु भएको छ। नयाँ भर्सनको टिकुरे ट्याग भन्ने म्युजिक भिडियो यो घरहरूमा सुटिङ भएको थियो। हाम्रो यताउतिको स्थानीय कलाकार, नेपालको राष्ट्रिय कलाकारहरूले बनाउनु भएको थियो। त्यो अहिले युट्युबमा पुरै मजाले चलेको छ, यताउति देखिन्छ। यो राम्रो ठाउँ छ, यो पोहोर बनाएको थिएन, अहिले यो पनि बनाउनु भएको रहेछ। यहाँनिर धारा बनाउनु भएको छ, धारा रहेछ। यो मैले पोहोर आउँदाखेरि यो थिएन। यता कुवा रहेछ, यहाँ कुवा छ, यहाँ कुवा छ। यतापट्टि चाहिँ पुरै पानी आउने गरी नै धारा रहेछ, ढुङ्गे धारा भनौँ न। राम्रो गरेर यस्तो ऊ भएको ठाउँमा पनि पानीको धारा बनाइदिनु भएको रहेछ। यहाँ उहाँहरूले एउटा आफ्नो कुलको यहाँ पनि थान बनाउनु भएको छ। यो यहीँको बोट बिरुवाहरूलाई मजाले संरक्षण गरेर यहाँ गर्नु छ, पूजाआजा पनि गर्नुभएको छ। कल्पना राम्रो तरिकाले गरेर यहाँ बनाउनु भएको छ, डिजाइन गर्नुभएको छ। हेर्दाखेरि एकदम सुन्दर देखिन्छ। अब एक दुई वर्ष पछाडि यहाँ हेर्नु सबै यो गुराँसको बिरुवाहरू उहाँहरूले यहाँ लगभग यिनीहरू सबै जोगाइसक्नु भएको छ। एक दुई वर्ष पछाडि अहिले पनि एक दुईवटा एक दुईवटामा चाहिँ गुराँस फुलेको देखिन्छ। यो पुरै फुलिसकेपछि यो ठाउँ धेरै राम्रो देखिन्छ। यहाँ धेरै राम्रो छ, यो बस्ने छ। यो उहाँहरूको धर्मअनुसार यो सबै यो ढुङ्गाहरू मिलाएर राख्नु भएको छ नि, यो धर्मअनुसार उहाँहरूको सबै यो मिलाएर राख्नु भएको छ। र यो एउटा काल्पनिक भन्दा नि उहाँहरूको सत्यता चाहिँ यस्तो अहिले पनि कुनै कुनै किराँत धर्म त हुन्छ पनि होला। यसमा यो बिहेको बेला यस्तो बनाएर यो ढुङ्गाको पिरा भन्छ, यो पिरामा बेहुला बेहुली जन्तीहरूलाई राख्ने गरेको यो व्यवस्था मिलाएको भनेर मलाई पहिले एकजनाले सुनाउनु भएको थियो। त्यो चाहिँ कतिको सत्य हो, किराँतको सबै आफ्नो पहिलेदेखि आएको परम्परा जान्ने साथीहरूले थाहा छ भने हो भने हो, होइन भने होइन भनेर कमेन्ट गरिदिनु होला। ल यहाँ एकदम नेपालको अहिले धेरै देख्नु कम्ती देख्नु पाइने घरहरू, यो पुरानो पहिले हामी सानो हुँदाखेरि अलिकति गाउँतिर गयो भने यस्तो घरहरू धेरै देखिन्थ्यो। यहाँनिर यस्तो छ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, यो चिम्नीबाट माथि झिङ्गेटी अथवा के भन्छ यसलाई, त्योबाट निर्माण गर्नुभएको छ। यो चाहिँ पुरानो खालको खरकै छाना हालेर पुरानो घरहरूको तरिकाले निर्माण गर्नुभएको छ यसलाई। अस्ति त्यो गीतको सुटिङहरू यहाँनिर गर्नुभएको थियो, यताउति गर्नुभएको थियो। त्यो एकचोटि तपाईँले त्यो गीत सर्च गरेर हेर्नुभयो भने पनि तपाईँले थाहा पाउनुहुन्छ। घरहरू यो राम्रो तरिकाले डिजाइन गर्नुभएको छ, हेर्दा पनि राम्रो देखिन्छ। यो ठुलो ठुलो ढुङ्गाहरू उभ्याएर उहाँहरूको कुलको देवताको एउटा के भन्छ प्रतीकको रूपमा यो उभ्याउनु भएको छ यताउति। राम्रो छ। सकभर हाम्रो पुरानो नेपालको भनौँ न पुरानो संस्कृतिलाई उहाँहरूले जोगाउनुको लागि यो पुरानो टाइपको अहिले यो टाइपको घरहरू देख्नु धेरै गाह्रो हुन्छ। यो टाइपको घरहरू बनाउनु भएको छ उहाँहरूले। यता पनि अर्को बनाउनु भएको छ। एकदम यो टाइपको घरहरू अहिले एकदम लोपोन्मुख छ, निकै विकट ठाउँमा गयो भने मात्रै देखिन्छ। कुनै कुनै ठाउँमा जाँदाखेरि देख्दा पनि अचम्म खालको देखिन्छ। त्यो संस्कृतिलाई नेपालको एउटा जोगाउनको लागि उहाँहरूले यो गर्नुभएको एकदम सहनीय देखिन्छ। अझै यो दुईवटा घरभन्दा पनि यो माथिल्लो अगाडिपट्टिको छ। यो चाहिँ मलाई लाग्छ सानोमा हामी अलिकति गाउँमा जाँदा यो खालको घर छ, त्यसलाई झलक्कै मनमा दर्शाउने गरेको घर बनेको छ यिनीहरू। यहाँनिर पोखरी बनाउनु भएको छ, यो बाटो हुँदै तलतिर झर्ने बाटो पनि छ। एकदम यो यस्तो राम्रो बनाउनु भएको छ, यो सबै यो डिजाइनहरू यस्तो मजाले बनाउनु भएको छ। यसले जो कोही नेपालीको अब आउने यो हाम्रोभन्दा पछाडिको पिँढीलाई चाहिँ यो एउटा अचम्मको विषय पनि छ। पहिले हाम्रो भन्दा अगाडिको अवस्थामा यस्तो खालको यहाँ छ, यस्तो थियो भनेर सुनाउँदाखेरि अचम्म हुन्छ। तर यो ठाउँमा आएर चाहिँ उहाँहरूले विश्वास गर्ने गरेको एउटा संस्कृति जोगाउने कोसिस गर्नुभएको छ। एकदम यो पुरानो हामीले सानो सानोमा कहीँ कहीँ देखेको खालको तरिकाको घर छ। एकदम यो हाम्रो एउटा संस्कृति जोगाउने राम्रो काम गर्नुभएको छ उहाँहरूले। यता पनि एउटा अर्को घर बनाउनु भएको छ, यसमा पनि खरकै छाना लगाएर बनाउनु भएको छ। धेरैजनाले एकदम यो ठाउँमा भाइरल पनि छ। यो सिनमा फोटो धेरैले खिच्नु भएको छ। यो हाम्रो किराँत धर्मकै एउटा गुरु अथवा त्यस्तैको उहाँहरूले यहाँ एउटा पिक्चर बनाएर राखिदिनु भएको छ। अब म लगभग यहाँ धेरै धेरै घुमिसकेँ। म यहाँदेखि अब बिस्तारै निस्किन्छु यहाँबाट। म यहाँदेखि निस्केपछि तपाईँहरूलाई अब म बिचको भिडियो त्यति हाल्दिनँ होला। म एकैचोटि आज विशेष गरेर तपाईँहरूलाई देखाउनुको लागि म चुम्लुङ पार्कै विशेष देखाउनको लागि भनेर आएको थिएँ। यतापट्टि अहिले यो टाइपको भित्र एकदम के भनौँ आधुनिक टाइपको वासरुमहरू बनाए पनि, बाथरुमहरू बनाए पनि घर चाहिँ माथि चाहिँ एकदम बाहिरको डिजाइन चाहिँ पुरानो टाइपको बनाउनु भएको छ। यहाँ सानोमा हामीले कहीँ कहीँ देखेको जातो छ, यहाँ दुई साइडमा जातो छ, यतापट्टि ढिक्की छ। यो यहाँ धेरैजनाले ढिक्की चलाउँदै भिडियो अथवा फोटोहरू बनाएको पनि देखिन्छ। यो लगभग अहिलेको अवस्थामा यो यस्तो पुरानो जीवनमा उपयोग गर्ने साधनहरू देख्न पनि धेरै नै गाह्रो छ।